हेलो टाँसीदिले फ्याबुलो सेवारो हजुरहरूलाई। आज शेर्पाजुको भ्लगमा चाहिँ बेलुका बेलुका यहाँ बारीमा ल्याएको छु मैले, किनभने आज दिउँसोभरि बारीमा काम गरेकोले शेर्पाजु चाहिँ अलिक यहाँ ऊ टाउकोहरू नुहाइधुवाइ पनि गरेको छैन, अब जिउ नुहाउनु पर्ने छ यहाँ, त्यत्तिकै उयो भयो। त्यो भएर चाहिँ यहाँ टमाटर सकेको टमाटर यहाँ छरछिमेकीले मागेको थियो, त्यही टिप्दैछ मेरो मिसेसले। तपाईँहरूलाई आज यो शेर्पाजुको भ्लगमा यो देखाउने छु। अन्त मैले जुन त्यो चुला टिनको चुला थियो त्यो पनि आज दिनभरि अघि घरमा खाना खान जाँदाखेरि सबै लिपलाप गरेर कोइला आगो बाल्नु सुरु पनि गरेँ, दाउरा बाल्नु। हेर्नुहोस् आज शेर्पाजुको भ्लगमा हजुरहरूलाई लिएर आएको छु। टमाटर पनि सक्नु थाल्यो। मेरो मिसेसले टिप्दैछ। आज दिनभरि तातो घाममा ऊ भटसबारीमा काम गरेको थाक्यो। ए टमाटर पनि अब फिनिसिङ हुँदैछ। यो चाहिँ छर छिमेकीलाई लगिदिने। सारू टमाटर टिप्दिएको त्यति भए पुग्छ होला हौ। हलौ गरिदेऊ न, देखाइदेऊ न टमाटर।
हेलो, टमाटर त अब
टमाटर देखाइदेऊ न। खै मच्छर लागेको छ यहाँ, सेतो मान्छे हुनु पनि पिर हौ बुढीहरू, मच्छरले टोकेर हामी कहाँ।
टमाटर सकेछ है,
टमाटर सकेछ, फेरि एउटा देखाइदेऊ टमाटर।
यत्रो मात्रै छ।
ए हो, अस्ति पुरा फल्दाखेरि मजा आउँथ्यो टिप्नु है। यो जति अब यी साथीहरू यी टमाटर फिनिसिङ हुँदैछ, भए पनि अब लास्टिङ गऱ्यो भन्नु। आज दिनभरि हटसबारीमा काम गरेकोले
बारीको सबै टिपिहाल्नु
होइन, सबै सबै नटिप न, त्यो माथि लाने खालि टिप न।
भयो, यति भन्छ।
अब यो दैलो नलगाउ ल, यी दैलो पनि लगाउनुपर्छ, यहाँ मृगले दुःख दिन्छ। यसपालि त मृगहरू पनि यो बारेकोले गर्दा पसेन, टक्कै यो भयो। आज रात पऱ्यो, ढिलो भयो साथीहरू। आज भिडियो शेर्पाजु भ्लगमा भिडियो हाल्नु। शेर्पाजु आज चाहिँ तातो घाममा हटसबारीमा काम गर्दै त्यहाँ खाना खानु आउँदा चाहिँ चुला लिपलाप गरेर उयो पनि गऱ्यो। यो काँक्रा देखेर चाहिँ अघि बदल उठाउने भैया पार्टीहरू आएको थियो, यो काँक्रा देखेर छक्कै पऱ्यो। ए 5 मिनट चाहिँ हेरेको हेरे गऱ्यो, भैया दिनु न भन्दै थियो, उमाथिको काँक्रा पनि माग्दै थियो। यो ठुल्ठुलो काँक्रा, यो त 50 रुपियाँ गोटा जान्छ भनेर उयो गऱ्यो। योहरूलाई साला दिएर पनि के गर्नु, यो बोतल उठाउनेहरूलाई। सानो काँक्रा चाहिँ दिएँ, त्यो उयो गरेर। हेर्नुहोस् त माथि माथि छ काँक्रा। ए यो त सिँढी लगाएर टिप्नुपर्छ। ए मजाको छ काँक्रा। अहिले चाहिँ शीतल भयो साथीभाइहरू, नभए त घामले आज घामले त आकाशपट्टि फर्काएर कराउला जस्तो भएको थियो। तपाईँहरूलाई एउटा देखाउँ भन्ने साथीभाइहरू, कुखुरा यो हेर्नुहोस् न, ठुलो भनेको यही हो। ए पालेको कति महिना भयो यो, एग्रिकल्चरबाट हाम्रो खेती किसानहरूलाई बाँडेको थियो, तर खै कुखुरा चाहिँ, तर कुखुरा पनि भैया नै रहेछ त, प्लेनबाट आएको। अरूले भन्दैन रहेछ, भैया पार्टीहरू यहाँ काम गर्नु आयो भने चाहिँ भन्छ, भैयाहरू काम गर्नु आयो यस्तो यस्तो भन्छ, नेपाली दिँदैन। कुखुरा तलबाट ल्याउँछ, गभर्मेन्टबाट दिएको भन्छ, सब भैया जस्तो आउँछ, ट्याक्कै पर्दैन। चारो दिनु उयो खालि हो, मरेर 900 ग्राम हुन्छ त्यति हो। ल साथीभाइहरू चुल्हा हेर्नुहोस् है। आज चाहिँ शेर्पाजुले यो चुल्हामा त अब फर्स्ट ओपनिङ बेलामा मासु पकाउनु त भएन। आज चाहिँ यो साङ लाउनेको लागि दाउराहरू उयो गर्नु लागि चाहिँ, अन्त पानी तताउनु लागि चाहिँ उयो गरेको। ए शेर्पाजुले चुल्हा पनि मजाले उयो भयो। आज लिपलाप गरेर ओपनिङ पनि गरिहालेको। तपाईँहरूलाई पनि चाहियो भने भन्नुहोस् है, यसो मलाई मेसेज गर्नुहोस्, फोन नम्बर उयो गर्नुहोस्, टिन चाहिँ पठाउनुहोस् न, जेला त भइहाल्छ, मिलिहाल्छ। यहाँ चाहिँ अस्ति मैले भैया पार्टीहरू राखेको थिएँ मिस्त्रीहरू, यहीँ कोइला फुक्नुपर्छ भनेर चाहिँ चुला कस्तो लाग्यो कमेन्टमा दिनु होला, राम्रो लाग्यो ओऱ्यो भने। यहाँ चाहिँ टक्कै साफसफाइ गरेर यहीँ राखिदिएको चुला चाहिँ आज लिपलाप गरेर ओपनिङ पनि भइहाल्यो चुलाको। यो कुखुरा हेर्नुहोस् न, यो तिनवटा सातवटामा तिनवटा हो पाएको, यताको होइन, यो सानो सानो चाहिँ यो छिपेको भनेको यिनीहरू हो।
यो भाले हेर्नुहोस् त, ऊ ठुलो कुखुरा सक्छ छैन, हुँदैन त्यो। गभर्मेन्टले दिन्छ नि तलबाट, सब तलकै पार्टीले ल्याएर आएको हुन्छ, ट्याक्कै बढ्दैन। यताकोलाई मान्छेलाई उयो गरेर दियो भने हुन्छ नि, हुँदैन। कुखुरा पनि भइआउनु थाल्यो गभर्मेन्टबाट पनि। अहिले मेरो मिसेसले इस्कुस टिप्यो भन्दै थियो। हेर्नुहोस् त साथी हो, अमला यहाँ न यहाँ त भएको होइन, ऊ मलाई त यहाँ साथीभाइले ल्याइदिएको यो अचार हाल्नु लागि अमला। अघि मिसेसले उसिनेछ मजाले। अब यसलाई चाहिँ अचार हाल्नुपर्छ, टक्क उयो गरेर चाहिँ खानुपर्छ। यो चाहिँ घरको इस्कुस है साथीभाइहरू, ल्याएको छैन होला माथिबाट। अब यो छरछिमेकीलाई उयो गर्ने कि घरको इस्कुस हेर्नुहोस् त, यो इस्कुस तपाईँहरू देख्यो भने छक्कै पर्छ। तपाईँहरूलाई म एउटा देखाउँछु कि इस्कुस हेर्नुहोस् ल, यहाँनिर हेर्नुहोस् त इस्कुस, ए ठुलो इस्कुस त कहाँ राखिन्छ, यहीँ भइहाल्यो होला। तपाईँहरूलाई एउटा इस्कुस देखाउँ भन्ने आएको थिएँ कि मैले। यो हेर्नु साथीभाइहरू, यो घरको आजभन्दा 5-6 वर्ष अगाडि मेरो ठुलो ठुलो दाइ इलेक्ट्रिकमा गर्नुहुन्थ्यो, मिरिकबाट ल्याएको यो इस्कुस। मोमो खानु ठिक हुन्छ यो घरको इस्कुस, योभन्दा ठुल्ठुलो हुन्छ इस्कुस। यो टमाटर चाहिँ छरछिमेकीहरूलाई बाँडिदिने बिचरा, उनीहरूले पनि उयो ल्याइदिन्छ गर्छ, के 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 केहरू ल्याइदिन्छ गर्छ यो गरेर। हवस् त साथी हो, शेर्पा जोजोको भ्लगमा आज तपाईँहरूलाई ढिलो भयो। अब मेरो त एग्रिकल्चर बेल्ट हो, दिनभरि ऊ भटसबारीमा साग रोप्नु लागि उयो गरेको, अन्त चुला पनि देखाइहालेँ, कम्प्लिट भयो, अब ढुक्कै भइहाल्यो। अन्त के अरे आज ढिलो तपाईँहरूलाई भिडियो देखाउनु पाएँ, त्यो पनि अब यहाँ घरकै अब भिडियो देखाएँ मैले। बादमा तपाईँलाई अन्य भिडियो देखाउने छु। आजको शेर्पा जोजोको भ्लग के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। Bye bye.